न्यू इभेन्जेलिकलिजम अनि अङ्ग्रेजमा पनि जान्नुहोला अनि नेपालीमा पनि जान्नुहोला। अब नेपालीमा चाहिँ नवइभान्जेलिकलवाद भनेर भनिन्छ। अनि कुनै नयाँ यहाँ कुराहरू, यो चाहिँ ठुलो खतरा हो। यो पूर्ण रूपले झुटो शिक्षा त होइन, तर खतरापूर्ण सम्झौता हो। अनि झुटो कुराहरूतिर पनि जान्छ, मुक्तिको कुरा पनि हल्लाउने अनि भड्काउने त्यस्तो किसिमको कुरा हो। नयाँ तरिकाले चर्चहरू हामी गरौँ, संसारसित अलग रहने होइन खराब कुराहरूबाट, तर हामी चाहिँ समावेश हौँ भन्दाखेरि चाहिँ अब असल स्याउहरूमा, माफ गर्नुहोस्, खराब बिग्रेको स्याउहरूमा असल स्याउ राख्यो भने असल स्याउले त्यो बिग्रेका स्याउहरूलाई राम्रो बनाइदिन्छ र बनाइदिँदैन, होइन? असल स्याउ चाहिँ जान्छ। अनि त्यसैले न्यू इभेन्जेलिकलिजम अरू शब्दले भन्दाखेरि चाहिँ परमेश्वरभन्दा चाहिँ अझ स्मार्ट हुन खोज्दा चाहिँ खतराहरूमा पर्छ। अब प्रभुले चिनेकाहरू पनि छन् सुसमाचारको कारणले, तर त्यहाँ अलमलको कुरा छ अनि मिसगडको कुरा छ, अनौठो कुरा छ है। अनि सुरुमा यो म थोरै मात्रै छुँदै जान्छु। अब बाइबलीय शिक्षाहरू, सत्यताहरू अमेरिकाले चाहिँ अमेरिकामा केन्द्रित भएर आधुनिक समयमा परमेश्वरले काम गर्नुभएको, अमेरिकाबाट चाहिँ त्यो गलत कुरा भएर चाहिँ यो विश्वासको सवालमा पनि सारा संसारमा फैलिने भएको हो। तर युरोपबाट चाहिँ जर्मनीबाट यो बाइबललाई शङ्का गर्ने होइन, यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा नदिएको भन्ने त्यस्तो प्रभाव चाहिँ अमेरिकामा आइपुगेको। अनि तपाईँहरूले यी शब्दहरू पनि जान्नुहोस् है। मोडर्निजम, मोडर्न भनेको चाहिँ आधुनिक भयो नि। हामी चाहिँ यो पुरानो बाइबल विश्वास गर्दैनौँ भन्ने त्यस्तो कुराहरू आएको अमेरिकामा पनि त्यो फैलिँदै आयो जर्मनीबाट। अनि त्यसपछि चाहिँ खडा भएकाहरू चाहिँ यो आधुनिकवाद अथवा वादीहरूको विरोधमा खडा भएकाहरू चाहिँ हामी चाहिँ बाइबल विश्वास गर्छौँ, यो परमेश्वरले दिनुभएको के हो, कुनै गल्ती छैन, आश्चर्य कर्महरू येशू ख्रीष्टले वास्तवमा गर्नुभएको भनेर खडा भएकाहरू चाहिँ अब फन्डामेन्टलिस्ट भन्छ होइन, आधारभूतवादी, हामी आधारभूत बाइबलका शिक्षाहरू विश्वास गर्छौँ भन्नेहरू। अनि यो 5 सालको अवधिमा चाहिँ आधारभूत कुराहरू, फन्डामेन्टल्स, बाइबलका आधारभूत शिक्षाहरूको लेखहरू फरक फरक प्रचारकहरूले लेखेको अनि जम्मा पारियो। अनि यहाँ यो चाहिँ विश्वभरि क्रिस्चियन व्यापारीहरूले चाहिँ आर्थिक रूपले हेल्प गरेर यो वितरण गरेको है, यो सही बाइबलका आधारभूत शिक्षाहरू हुन् भनेर। अनि त्यसपछि चाहिँ केही समय बितेपछि नि हामीलाई चाहिँ यो अलगपन्था मन पर्दैन। अनि यहाँ विश्वासको यो लडाइँ त्यो सम्झाउनु होला है, त्यो दुईटा सम्झाउनु पर्छ है। यो फन्डामेन्टलिजममा चाहिँ अलगपन्था थियो अनि अर्को चाहिँ आत्मिक लड्ने कुरा थियो, लडाइँ होइन। त्यतिकै साथी साथी मात्रै गर्ने होइन, शत्रु त शत्रु हामीले ठान्नुपर्छ भन्नाले अब प्रभुको प्रेम गर्ने चाहिँ आफ्नो ठाउँमा छ, तर हामीले भेडाभन्दा भुवासोलाई चाहिँ अझ माया गर्ने गोठाला हुनु त भएन नि, होइन। अब भुवासो चाहिँ भुवासोको रूपमा हामीले व्यवहार गर्नुपर्छ। तर त्यो नचाहनेहरूले चाहिँ यो सुरु गरेको नयाँ इभेन्जेलिकलिजम, नयाँ सुसमाचार्य अभियान, नयाँ सुसमाचारको तरिका है, नवइभान्जेलिकलवाद। अनि त्यसैले यहाँ धेरै प्राय चिनिएकाहरू, अनि यो व्यक्ति पनि सम्झाउनु पर्छ, बिली ग्राहम, विश्व प्रख्यात हो बिली ग्राहम, सुसमाचार प्रचारक, तर सम्झौता भन्ने न्यू एभेन्जेलिकल यो वादलाई फैलाउन यो प्रभाव पारेको व्यक्ति हो बिली ग्राहम, त्यो सम्झनुहोस् त्यो व्यक्तिलाई। त्यसैले यहाँ हामीले यो हेर्दै थियौँ उनीहरूका सिद्धान्तहरू यहाँ 5वटा यहाँ राखिएको छ, यो सम्झाउनुलाई। पहिलो चाहिँ के हो हामीले हेरिसक्यौँ, अलगपन्थालाई इन्कार गर्छ, हामी अलगपन्था गर्दैनौँ भनेर। अनि त्यसैले नि यस्तो हुन्छ, न्यू एभेन्जेलिकल शैलीको चर्चमा चाहिँ संसारको फिल्महरू हेर्ने चाहिँ सामान्य कुरा हो भन्नाले अब नेपालमा चाहिँ बलिउड भन्छ नि, अब विश्व अझ चल्ने चाहिँ हलिउड हो। हलिउड फिल्महरूको बारेमा थाहा छ मण्डलीकाहरू, होइन, त्यो अनौठो कुरा मान्दैन, होइन, अलिकति अलिक खराब फिल्म चाहिँ अलिकति त्यस्तो हुन्छ कि, तर त्यस्तो जस हेरिन्छ है, अलगपन्थ हुँदैन भन्ने कुरा है। अनि यहाँ अझै त्यसबारेमा हामी हेर्नेछौँ, अलगपन्थ नहुने। त्यसैले चाहिँ क्याथोलिकसँग पनि मिल्ने अनि मिसिने कुरा छ है। यो चाहिँ अब हाम्रो चाहना धारणा मात्रै हो भन्ने तरिकाले उनीहरूले गर्छ है। यो नै ठिक हो भन्ने होइन, तपाईँको आफ्नो व्याख्या छ, मेरो आफ्नो व्याख्या छ भन्ने त्यस्तो खालको भावको हुन्छ। तर बाइबलले चाहिँ भनेको छ झुटो शिक्षा गलत खराब कुराबाट चाहिँ हामी बात मार्ने होइन, तर हामीले के गर्नुपर्छ, अलग हुनुपर्छ भनेर भनेको छ है। अनि हामी नम्र भएर अलगपन्थको अभ्यास गर्नुपर्छ। अनि नम्बर 2 हामीले हेरेका थियौँ, सकारात्मक मात्र भन, सकारात्मक मात्र हुन मन पराउने, सकारात्मक हुन मात्र मन पराउने भन्नाले चाहिँ अलगपन्थ पनि नकारात्मक देख्ने हो यहाँ रहेकाहरूले चाहिँ है। अनि अरू कुराहरू चाहिँ नकारात्मक लाग्ने भने त्यो नभन्ने। जस्तो कि उदाहरणको लागि नि अब पुरुषहरूको कपाल लामो हुनु चाहिँ बाइबलीय त होइन, बाइबलीय होइन, तर त्यो पनि नकारात्मक मान्छ होइन। त्यसैले नयाँ एभेन्जेलिकल त्यस्तो शैलीको चर्चमा जानुभयो भने अब कपाल लामो लामो पनि हुन्छ, अनि कस्तो त्यस्तो भद्रता, दिदीबहिनीहरूले चाहिँ भद्र तरिकाले पहिरहनु पर्छ है, यसरी टाइट लुगाहरू भन्दा त्यस्तो पनि नकारात्मक मान्छ। किन त्यसरी नकारात्मक कुरा गर्ने, त्यो चाहिँ स्वतन्त्रताको कुरा जस्तो भन्छ है। त्यसैले नकारात्मक कुरा नचाहने। अनि त्यसैले सम्झौता गर्नेहरूको बारेमा पनि चेतावनी दिँदैन होइन। अनि एक प्रकारले चाहिँ पुलपिटमा चाहिँ सामान्य तरिकाले यो खराब प्रभाव भएकाहरू अलि सामान्य तरिकाले भन्छन्, तर तोकेर चाहिँ विस्तृत रूपले चाहिँ वास्तविक तरिकाले चाहिँ त्यसरी चेतावनी गर्ने कुरा अनि बाइबलीय तरिकाले प्रेमसाथ हप्किदिने कुरा त्यस्तो गर्दैन। तर वचनमा चाहिँ हामी त्यस्तो थिएन भन्ने हामी देख्छौँ। जे छ सारा परमेश्वरको वचन हामीले दिनुपर्छ प्रभुमा रहेर है। अनि तेस्रो उनीहरूको चरित्र चाहिँ के थियो, शिक्षा स्थापित भएको शिक्षाहरू भनौँ, स्थापित भएका शिक्षाहरूलाई, बाइबलका शिक्षाहरूलाई चाहिँ पुनर्जाँच गर्ने कुरा गर्छ। स्थापित भएका बाइबलीय शिक्षाहरू अथवा बाइबलीय शिक्षाहरूलाई पुनर्जाँच गर्ने। अनि यो अस्ति टिप्नु भएको छैन भने टिप्नु होला। बाइबलीय शिक्षाहरूलाई पुनर्जाँच गर्ने, जस्तो कि मानिस कति पुरानो छ हामी अझै सोच्दै जानुपर्छ, अलि निश्चित नहुने होइन, फरक फरक धारणाको कुरा गर्ने, तर 6000 वर्ष अगाडि त्यस्तो कुरा गर्दैन। अब परमेश्वरले बादलबाट विकास गराउँदै मानिसलाई बनाउनु भएको हुन सक्छ, त्यस्तो संसारको त्यस्तो शिक्षासँग चाहिँ मिसाउने परमेश्वरको कुरा अनि पुनर्जाँच गर्ने यस्ता कुराहरू गर्छन्। अनि त्यसैले नि मैले यो एउटा टाइमलाइन चाहिँ कति देखिन्छ अलि, तर मैले तयार पारेँ। अनि नि अब यहाँ नेपालमा चाहिँ 2000 अहिले 82 साल हो, अब 83 साल हुन्छ। तर तपाईँहरूले अब जवानहरूलाई चाहिँ अझ थाहा भएको हुन्छ, तर अङ्ग्रेजी सालको हिसाबले सोच्न पनि सिक्नुपर्छ है, किनकि अब विश्व इतिहासहरू विश्वका कुराहरू चाहिँ अङ्ग्रेजी सालमा चल्छ। त्यसैले यही तरिकाले पनि हामीले सोच्न सिक्नुपर्छ है। त्यसैले 1800 साल भनेको अहिले 2026 साल भयो, लगभग 200 वर्ष अगाडि, 226 वर्ष अगाडि है। अनि यहाँ आज यहाँ भयो, यहाँ हेर्नुहोला चार्ल्स डार्विन बेलायतमा उनले चाहिँ यो सिद्धान्त शिक्षा चाहिँ लोकप्रिय बनाएको, उनीबाट सुरु भएको त होइन। परमेश्वर बिना, ईश्वर बिना संजोगले चाहिँ प्राकृतिक प्रक्रियाले चाहिँ यो कसरी कसरी बनेको हो भन्ने यो डार्विनको एभोल्युसन क्रम विकासवाद 19औं शताब्दी, त्यो पनि बुझ्नुहोस् है। 19औं शताब्दी भन्दा हामी विश्वासी जनहरू सबैले बुझ्नुपर्छ 19औं शताब्दी भनेको कहिले हो? उस 19औं शताब्दी भनेको 2000सम्म भेटे। 19औं शताब्दी भनेको के हो? अब त्यो बुझ्नुपर्छ है। अनि रुफस भाइ,
1900 भनेको चाहिँ 1900 भन्दा अगाडि, जस्तै 1801देखि 1879सम्म।
हजुर, 1800देखि 1879सम्म है, 1800देखि 1899 है। 19 लागेपछि चाहिँ अब त्यो 19 लागेपछि चाहिँ 20औं शताब्दी भयो है, 1900 साल भएपछि चाहिँ। त्यसैले एक थपेर चाहिँ त्यो सोच्नुपर्छ शताब्दी भन्दाखेरि। त्यसैले यहाँ 19औं शताब्दीको बिचमा चाहिँ एभोल्युसन आयो। त्यसपछि युरोपमा के आयो त? स्वतन्त्रवाद, बाइबल शङ्का गर्ने 19औं शताब्दी, त्यो पनि अब मोटामोटी थाहा गरिराख्नुहोस्। 18औं पनि हो, तर 19औंमा अलि सक्रिय भयो है। अनि त्यसपछि यहाँ 19औं शताब्दीमा के पनि भएको भने 1881 सालमा नि क्रिटिकल टेक्स्ट, आलोचनात्मक त्यो नयाँ नियम चाहिँ निकालिएको, यो नयाँ नियमलाई चाहिँ सच्याएको त्यस्तो नयाँ नियम है, त्यो क्रिटिकल टेक्स्ट आयो। अनि त्यसपछि हामीले अस्ति सिक्यौँ नि पेन्टाकोस्टलिजम है, अन्य भाषा बोल्ने अनि बडबडाउने अनि लड्ने चर्चमा अनि चङ्गाईको गलत तरिकाले दाबी गर्ने है, त्यो चाहिँ 1901 र 1906 दुईटा विशेष कुरा थियो। बाइबल कलेजमा एउटा स्त्रीले बोलेको भनेको नि, स्त्री विद्यार्थीले। अनि त्यसपछि यहाँ चाहिँ एउटा मण्डलीमा चाहिँ के यो आत्मीय रूपमा पवित्र आत्मा आउनुभएको भन्ने कुरा यतिखेर भएको है, तर त्यो गलत, अवश्य गलत थियो यी कुराहरू है। अनि त्यसपछि 1910 देखि 15मा चाहिँ त्यो किताबहरू लेखिएको, हामी चाहिँ बाइबलका आधारभूत कुराहरू विश्वास गर्छौँ भनेर। अनि त्यसपछि चाहिँ या 19औं शताब्दी 20औं शताब्दी भनौँ न, फन्डामेन्टलिजम, आधारभूतवाद त्यो चाहिँ भएको, हामी बाइबल विश्वास गर्छौँ भन्ने लडाइँ है। अनि त्यसपछि चाहिँ यहाँ 1942 सालमा चाहिँ नि यो NAE भन्छ, नेसनल यो एभेन्जेलिकलहरूको संस्था है। अनि यो चाहिँ खास सुरुमा चाहिँ आधारभूतवादीहरू पनि थियो, बाइबलीय प्रचारकहरू पनि थिए, बिली ग्राहम पनि थिए। तर बिली ग्राहमले चाहिँ सुसमाचार सुनाउँदा सम्झौता गरेर यो संस्थाबाट चाहिँ जन राइस अनि बब जोन्स सिनियर उहाँहरू चाहिँ निस्कनु भएको है। अनि त्यसैले यहाँ अझ चल्न थाल्यो यो नयाँ एभेन्जेलिकल नयाँ तरिकाहरू। अनि त्यसपछि 1948 साल सम्झनुहोस्, यो नयाँ एभेन्जेलिकलवाद, नवइभान्जेलिकलवाद चाहिँ 1948 साल त्यहाँ एउटा त्यो सालको कुरा भयो है। अनि त्यतिखेर यहाँ शब्द चाहिँ राखेको भनेर हेरोल्ड अकेङ्गाले चाहिँ भनेको। अनि 1950 को दशकमा चाहिँ कुन म्युजिक चाहिँ आएको भने अमेरिकामा र विश्वमा रक एन्ड रोल सङ्गीत। यो समयका कुराहरू अलि सम्झनुहोस् है, 1950 को दशक हो। अहिले यो ड्रम बजाउँदै कराउने कुरा पहिला पहिला चाहिँ अब अफ्रिका जङ्गलहरूमा थियो भनौँ, तर अलि आधुनिक तरिकाले चाहिँ 1950 को दशकमा आएको हो, आजभन्दा लगभग 70 वर्ष अगाडि मात्रै हो है। अनि त्यसपछि यहाँ 1960 को दशकमा चाहिँ क्यारिस्मेटिक अभियान चाहिँ सुरु भएको। अनि यहाँ सम्झनुहोस् है, CCM है, सीसीएमले चाहिँ यो रक म्युजिक भर्खर आएको हो होइन, रक म्युजिक भर्खर आयो अनि त्योबाट चाहिँ क्रिस्चियन तरिकाले त्यो रक सङ्गीत चाहिँ लिएको, त्यो चाहिँ CCM हो। लगभग अब 10 सालको भिन्नतामा भनौँ न, 10-20, अब यो जस 10 साल भन्न सक्छ। अनि क्यारिस्मेटिक भनेको चाहिँ सम्झाउनु भए आजभोलि चाहिँ अब पेन्टेकोस्टल क्यारिस्मेटिक उस्तै तरिकाले हामीले प्रयोग गर्छौँ, तर पेन्टेकोस्टल भन्ने चर्च थियो सम्प्रदाय, तर क्यारिस्मेटिक चाहिँ यतिखेरबाट चाहिँ अरू सम्प्रदायमा पनि यो पेन्टेकोस्टल कुरा चाहिँ फैलेको है, त्यो चाहिँ क्यारिस्मेटिक हो। जस्तो कि प्रेसबिटेरियन, एङ्ग्लिकन चर्च, ब्याप्टिस्ट चर्चमा पनि फैलिने क्यारिस्मेटिक, ब्याप्टिस्टमा चाहिँ अलि तुलनामा कम हुन्छ, तर पनि यो क्यारिस्मेटिक अभियान र CCM सँगसँगै सुरु भयो है। अनि त्यसपछि हामी अन्त्यमा यहाँ थोरै मात्रै हेर्नेछौँ। 21औं शताब्दी अहिले चाहिँ यो न्यू इभेन्जेलिकल चाहिँ अझ गलततिर गएको रूप चाहिँ इमर्जिङ चर्च भन्छ। इमर्जिङ चर्च भनेको चाहिँ उठिरहेको, नयाँ गरी यसै उडिरहेको, उठिरहेको त्यस्तो चर्च भन्छ। हामी चाहिँ नयाँ खालको चर्च भनेर इमर्जिङ चर्च, त्यो हामी यी कुराहरू अझ हेर्नेछौँ। त्यसैले अलग्गम त हामी गर्दैनौँ भनेको है, अनि हामी सकारात्मक मात्र हुन चाहन्छौँ भनेको। अनि तेस्रो चाहिँ के पो थियो रे,
स्थापित
मैले पनि बिर्सेँ के पो थियो।
बाइबलीय शिक्षालाई पुनर्जाँच।
फेरि पुनर्जाँच भन्ने, फेरि यो कुरा गरौँ न, डिस्कसन, डिस्कसन पछि डिस्कसन है। अनि त्यसैले यो शिक्षा भन्ने त्यस्तो स्थापित हुने नहुने। अनि चौथो हेरौँ है, बौद्धिक घमण्ड, बौद्धिक घमण्ड, इन्टेलेक्चुअल प्राइड, बौद्धिक घमण्डको कुरा छ। अनि यहाँ हेरोल्ड आकेङ्गा भन्ने व्यक्ति हो, यो व्यक्तिको नाम पनि जान्नु पर्यो है, मुख्य व्यक्ति हो। अनि उनले यो भनेको हामी नयाँ अथवा नव एभेन्जेलिकलहरू चाहिँ, हामी नयाँ अलि सुसमाचार विश्वास गर्नेहरू, नयाँ शैलीकोहरू चाहिँ हामी यो शिक्षाको यो डिस्कसनमा चाहिँ हामी समावेश हुन्छौँ भन्नाले चाहिँ बाइबल विश्वास नगर्नेहरूसित पनि हामी डिस्कसनहरू गर्छौँ भनेर भनेको। के गरेर अब मास्टर पनि नपाएको व्यक्तिसँग टक्क आएर मास्टर्स पनि नभएको बाइबलको कुरामा नभएकाहरूसँग स्वतन्त्रवादीहरू त अब हाँसिदिन्छ। त्यसैले के आइडिया आयो भने हामी पनि युरोपमा गएर सिक्छौँ, कता कता गएर सिक्छौँ, हामी डक्टर बन्छौँ बाइबलको कुरामा। तर त्यो स्वतन्त्रवादी त्यो सम्झौता भएको त्यस्तो कलेजहरूमा चाहिँ गएर उनीहरू पनि स्वतन्त्रवादी जस्तो भएर आएको हुन्छ है। तर हामी पनि डिग्रीहरू पाएकाहरू भनेर त्यो भौतिक प्राइड छ है, घमण्ड। हामीले यो किन सिक्छौँ भने प्रियजनहरू, किनकि इतिहास चाहिँ दोहोऱ्याइन्छ भन्छ होइन, इतिहास दोहोऱ्याइन्छ, कसमा पनि दोहोऱ्याइन्छ भने हामीमा पनि दोहोऱ्याइन्छ। यो अरू अरू अब पहिला भएको कुराहरू गरेको होइन, इतिहास दोहोऱ्याइन्छ, चारैतिर दोहोऱ्याइन्छ होइन, यो सम्झौताको कुरा हो। अनि त्यसैले हामीले सिक्नु पर्यो। अनि अर्को चाहिँ नि यो हामीले अभियानको कुरा गर्छौँ नि, यो ठुलो ठुलो समूहको कुरा, तर यो चाहिँ कहाँबाट आएको हो र? खास एकजना एक एक व्यक्तिको यो जीवनका कुराहरूबाट चाहिँ आखिर चाहिँ यो अभियान नै बनेको। त्यसैले हामीले पनि यी कुराहरू हेर्दाखेरि चाहिँ बाइबलीय र व्यक्तिगत तरिकाले आफूलाई जाँच्नुपर्छ अनि हामीले चाहिँ आत्मीय रूपले धारण गर्नुपर्छ है यी कुराहरूको सवालमा, किनकि व्यक्तिगत रूपले यो खास काम हुने कुरा हो, सम्झौताको कुरा पनि। अनि हामी चाहिँ त्यो इसाकारका सन्तानहरू जस्तो हुन चाहन्छौँ। त्यहाँ पहिलो इतिहासको पुस्तकमा भनेको छ इसाकारका सन्तानहरू चाहिँ समयहरूलाई जान्नेहरू थिए भनेर। अहिले कस्तो समय भइरहेको छ अनि इजरायलले के गर्नु पर्ने हो सो उनीहरूलाई चाहिँ थाहा थियो भनेको छ, परमेश्वरका जनहरूले के गर्नुपर्छ भनेर। त्यसैले हामीले पनि समयहरू कसरी मोडिरहेको छ त्यो कुराहरू हामीले थाहा गर्नुपर्छ अनि आत्मीय रूपले परमेश्वरका जनहरू के गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि त्यसैले यहाँ भौतिक घमण्ड हामी हेरौँ है, चौथो। अनि बिली ग्राहमले चाहिँ यहाँ क्रिस्चियनिटी टुडे, आजको क्रिस्चियनिटी भन्ने यो पत्रिकामा यसरी भनेका थिए। अनि उनी चाहिँ प्रमुख व्यक्ति थियो यो पत्रिकाको। अनि यो क्रिस्चियनिटी टुडे पत्रिकाले चाहिँ एउटा मुख्य भूमिका खेले कि एभेन्जेलिकलहरूलाई चाहिँ भौतिक सम्मान चाहिँ ल्यायो रे। यहाँ लेखेका कुराहरू चाहिँ अलि स्मार्ट कुराहरू लेखेर हामीलाई चाहिँ अलिक सम्मान आयो भौतिक रूपले है भनेर, जो चाहिँ धेरै खाँचो परेको थियो इसाईवादमा 29 वर्ष अगाडि होइन, भौतिक रूपले सम्मान गर्दैन थियो रे संसारकाहरूले। अनि जन स्टट भन्ने न्यू एभेन्जेलिकल प्रचारकले भनेका थिए फन्डामेन्टलिस्टहरू, आधारभूतवादीहरू चाहिँ प्राय भौतिक कुरामा विरोध गर्छ भनेर, इन्टेलेक्चुअल कुरामा विरोध गर्छ रे, बौद्धिक, हजुर बौद्धिक। तर बाइबलले चाहिँ चेतावनी दिएको छ घमण्डको सवालमा। पहिलो कोरिन्थी 1:25 भनेको छ, किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। अनि परमेश्वरले पहिलो शताब्दीमा येशू ख्रीष्ट हुनुहुँदाखेरि कस्ता मान्छेहरू बोलाउनु भयो, विद्वानहरू बोलाउनु भएन। अब पावल चाहिँ अलिक विद्वान जस्तो थियो, तर धेरैजसो माछा मार्नेहरू थिए होइन। यहाँ हाम्रो यो तराईको भन्यो भने कुन जात कुन थरीको हुनुहुन्छ अरे, माझीहरू होइन, माछा मार्नेहरू। अनि यहाँ प्रेरित 4:13 भनेको छ, तर जब तिनीहरूले पत्रुस र यूहन्ना जो मछुवाहरू थिए को साहस देखे र उनीहरू चाहिँ अनपढ र अशिक्षित मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्कै परे। यहाँ धार्मिक समूहकाहरू अविश्वासीहरू छक्क परे रे।
अनि उनीहरू चाहिँ येशूको साथमा रहेछन् भने तिनीहरूले उनीहरूलाई चिने। भनेपछि हामी पढ्नु हुँदैन भनेको त होइन, तर संसारको जस्तै हामीले मिलाउन खोज्नु हुँदैन मान्यताको लागि। अब भन्नाले यहाँ पढाइको लाइनमा पनि अब सर्टिफिकेट पाउनु गलत होइन, तर बढ्ता हामीले के मान्यता अर्कै अर्कै भौतिक कुरामा अलिक देखाउनलाई, सम्मान पाउनलाई त्यसरी देखावटी कुरा हामीले खोज्नु हुँदैन। अनि यो तीतस 1:7-9 चाहिँ पास्टरको सवालमा पनि त्यहाँ योग्यताको कुरा छ। पास्टर चाहिँ यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, त्यहाँ डिग्रीको कुरा चाहिँ छैन। अब बाइबल कलेज जानु पनि तालिम पाउनु असल हो, तर त्यो नभए पनि प्रभुको बोलावट अनि परिश्रम गर्ने, अब अध्ययन गर्ने हुनुपर्छ है, अध्ययन नगर्ने त भएन। जस्तो कि बाबा पनि कहिले पनि बाइबल कलेजमा जानु भएन मेरो ससुरा, तर प्रभुले बोलाउनु भयो अनि उहाँ परिश्रमी हुनुहुन्छ, अध्ययन गर्ने हुनुहुन्छ। बाइबल कलेज भन्ने चाहिँ नजानु भए पनि। त्यसैले कुनै डिग्रीहरू चाहिँ माग गरेको हुँदैन बाइबलले, तर अध्ययन त गर्नुपर्छ, परिश्रमी। अनि परमेश्वरले घमण्डको सवालमा चेतावनी दिनुहुन्छ। हितोपदेश 16:18 भनेको छ, विनाशको अघि के आउँछ रे? घमण्ड आउँछ, र पतनको अघि चाहिँ हठी मन आउँछ। हितोपदेश 16:18। अनि यहाँ 11:2 चाहिँ भनेको छ, जब घमण्ड आउँछ तब शर्म पनि आउँछ, तर नम्रहरूसँग के हुन्छ? बुद्धि हुन्छ। आत्मिक बुद्धि चाहिँ नम्रहरूसँग हुन्छ। त्यसैले उनीहरूले चाहिँ हामीसित, तिमीहरूसित डक्टरको डिग्री छ, हामीसित पनि छ, तर सम्झौता गर्ने त्यस्तो शिक्षाहरू पनि मिसिएको कुरा चाहिँ सिकेको हुन्छ न्यू इभेन्जेलिकलहरू है, त्यो चाहिँ खतरा हो। अनि पाँचौँ हामी चरित्र हेरौँ है न्यू इभेन्जेलिकलहरूको। उनीहरूले चाहिँ सुसमाचार जतिकै सामाजिक र राजनीतिक कार्यमा जोड दिन्छ। हामीले हेर्ने यहाँ पाँचौँ, सुसमाचार जतिकै सामाजिक र राजनीतिक कार्यमा जोड दिन्छ। सुसमाचार जतिकै। यहाँ अलि सुन्नुहोस् है, यो ठिकै जस्तो पनि सुनिन सक्छ, तर गलत छ है। कति कुरा चाहिँ अब ठिकै पनि सुनिँदैन, तर यहाँ यसरी भनेका छन् हेरोल्ड आकेङ्गाले, नयाँ एभेन्जेलिकलवाद चाहिँ नयाँ जोड दिन्छ केमा चाहिँ सुसमाचार चाहिँ हामीले सामाजिक राजनीतिक अर्थशास्त्रीय तरिकाले लागू गर्नुपर्छ भनेको, सुसमाचार चाहिँ लागू गर्ने सामाजिक राजनीतिक अर्थशास्त्रीय कुरामा। त्यसैले नि सामाजिक सेवामा लागेको हुन्छ। अब इनार खनिदिन्छ, अब इनार खन्नु नराम्रो होइन, अब अविश्वासीहरूले अथवा एक प्रकारले विश्वासीहरूले पनि अब कहिलेकाहीँ अब इनार खनिदिनु त्यो ठिकै हो होइन, पानी उपलब्ध गराउनु, तर त्यो मिनिमम कमसे कम त्यो गर्नुपर्छ खास गरी, किनकि धेरै समय त्यसले चाहिँ लिन्छ है। अब क्रिस्चियन संस्थाले त्यही उद्देश्य मात्रै राखेर गरे भने अब फरक होला, तर त्यही उद्देश्य यहाँ भन्दै जाउँ है। अनि यहाँ एउटा मिसन संस्थाले चाहिँ अघि यो एभेन्जेलिकलको संस्था थियो नि, त्यसको हाँगा हो मिसन भनेको, तर के भन्छन् भने सुसमाचार या सामाजिक कार्यले चाहिँ यो पनि हुनेछ। यहाँ सुन्नुहोस् है, सम्भव हुँदा, सम्भव हुँदा भनेको छ है। शब्दले चाहिँ मुखले येशू ख्रीष्टको गवाही दिने कुरा, सम्भव भयो भने येशू ख्रीष्टको बारेमा बोल्ने, तर सम्भव भएन भने के भनेको नभन्ने होइन। अब पावलले यस्तो कुरा गर्छन् भन्ने हामीले सोच्नै सक्दैनौँ है। सम्भव भयो भने म येशू ख्रीष्टको कुरा गर्छु, नत्र भने सामाजिक सेवा चुप लागेर पनि गर्छु है। तर यो मिसन्सको उद्देश्य राखेर गरेको संस्था हो है। अनि हामी चाहिँ बिन्ती गर्छौँ सबै एभेन्जेलिकलहरूले चाहिँ यो जातित्वको समानतामा चाहिँ खडा हुनुहोस्, त्यो ठिकै हो। अनि मानव स्वतन्त्रताको लागि अनि हर प्रकारको सामाजिक त्यो न्यायको काममा, न्यायोचित कुरामा चाहिँ त्यहाँ खडा हुनुहोस्, त्यस्तो खालको भनेको है। अनि तर सुसमाचार चाहिँ अलिक पछाडि हो, दोस्रो स्थानमा छ भन्ने कुरा हामी देख्छौँ है। अनि के हुन्छ भने नि, प्राय सुसमाचार पनि हामी मौका भयो भने भन्छौँ, भन्नाले एउटा मिसनको संस्थाको रूपमा। त्यसरी भन्दाखेरि चाहिँ प्राय यो हट्दै हट्दै जान्छ, पछि चाहिँ सामाजिक संस्था नै बनेको हुन्छ है, आत्मिक संस्थाभन्दा। अनि डेभिड हबर्ट यहाँ एउटा सेमिनरी भनेको चाहिँ यो मास्टर्स र डक्टरेट गर्ने यो बाइबल कलेजको लेभलको लागि चाहिँ सेमिनरी भन्छ है अङ्ग्रेजमा। अनि यसको प्रेसिडेन्टले चाहिँ भनेका थिए, अनि दुवै सुसमाचार र सामाजिक कुराहरू म मिलाएर अलि भन्छु, यो अनुवाद गर्छु। अनि दुवै मुक्ति र सामाजिक कार्य चाहिँ मण्डलीको मिसनमा समावेश भएको हुन्छ है, सामाजिक सेवा र मुक्ति दुवै छ हैन। अनि बिली ग्राहमले चाहिँ यहाँ एउटा सम्मेलनमा चाहिँ भनेको हो, हाम्रो क्रिस्चियन कर्तव्य दुईटै छ, सुसमाचार सुनाउनु र सामाजिक राजनीतिक रूपले समावेश हुनु, दुईटा कर्तव्य छ भनेर है। अनि वर्ल्ड भिजन भनेर सुन्नुभएको छ, नेपालमा पनि छ होइन। अनि यहाँ यसरी भनेको छ, क्रिस्चियन शिक्षा चाहिँ जहिले जहिले समाजमा उचित हुन्छ अनि समाजद्वारा चाह गरिएको हुन्छ। समाजले चाहन्छ भने के हुन्छ भने के अरे त्यो प्रभुको कुरा गर्छ भन्ने कुरा। अनि तर धेरै देशहरूमा जहाँ हामी काम गर्छौँ औपचारिक रूपले सुसमाचार सुनाउने कुरा, सार्वजनिक रूपले सुनाउने कुरा चाहिँ निषेध गरिएको छ सरकारद्वारा। अनि त्यो के भन्छन् भने हामी चाहिँ त्यो आदर गर्छौँ होइन। अब आदर गर्छौँ भन्नाले अब पाउलले चाहिँ सुसमाचार सुनाउन निषेध गरेकोमा हामीले अनादर गर्दै विद्रोह गर्ने त होइन हाम्रो त्यो तरिकामा नि, तर नसुनाउने हो र अवश्य सुनाउनु पर्छ। अब त्यसैले आदर गर्छौँ भन्दाखेरि चाहिँ ठिकै होइन, तर यो सम्झौता हो खास है, सुसमाचारको कुरा चाहिँ अलि साइडमा राखेको। अनि अहिले वर्ल्ड भिजनमा खास सुसमाचारको त्यस्तो गवाई हुँदैन है, पुरानो संस्था हो। अनि इन्डियामा भूकम्प गएको बेला त्यहाँ क्रिस्चियन संस्थाहरू त्यहाँ गएका थिए। अनि एकजनाले यसरी भनेको छ, यो क्रिस्चियन क्षेत्र होइन इन्डिया होइन, त्यसैले हामी चाहिँ सुसमाचार नफैलाउनलाई हामी संवेदनशील छौँ, हामी होसियार हुन्छौँ सुसमाचार नफैलाउनलाई, किनकि इन्डियाकाहरूले ठेस खान्छ। त्यसैले भूकम्पको सामाजिक सेवा मात्रै गरेको, सुसमाचार चाहिँ नसुनाएको होइन, तर त्यो चाहिँ अब भएन है। अनि हामी प्रभुले महान आज्ञा दिनुभएको बेला सम्भव भयो भने सुसमाचार सुनाऊ भन्नुभएको थियो, त्यो भन्नु भएन। अनि खास गरी सामाजिक राजनीतिक कुरा चाहिँ उल्लेखितै भएन है नप्रेरित पुस्तकमा। अब हामीले कहिलेकाहीँ के हेल्प गर्ने व्यक्तिगत रूपले अथवा माण्डलिक रूपले पनि कहिलेकाहीँ अब स्कुलहरूमा पनि कपीहरू दिने अनि सुसमाचारको मौका खोज्ने त्यो ठिक छ, तर खास सामाजिक राजनीतिक कुरा नै हाम्रो काम होइन। यहाँ मत्ती 28:19 र 20 मा येशू ख्रीष्टले भन्नुभएको थियो, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको र पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। बप्तिस्मा दिने, सिकाउने, सुसमाचार प्रचार गर्ने त्यो हाम्रो मूल काम हो, दोस्रो काम होइन। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। प्रेरितहरूको नमुना पनि हेऱ्यौँ भने उनीहरू पूर्ण रूपले सुसमाचार प्रचार गर्ने कार्यमा आफूलाई सुम्पेको हामी देख्छौँ। प्रेरित 8:4 यसकारण ती चारैतिर छरिएकाहरू सुसमाचारको वचन प्रचार गर्दै जहाँ तहीँ गए। यो चाहिँ खास प्रेरितहरू बाहेक अरू विश्वासी जनहरूले पनि सुसमाचार प्रचार्ने कुरामा चाहिँ केन्द्रित भएको कुरा हामी देख्छौँ। त्यसैले नि अब थोरै थोरै कुराले चाहिँ खतरा छ। हामी यो दोस्रो स्लाइडहरू अझै हेर्नेछौँ। अलिकति खमिरले चाहिँ कति खमिर बनाइदिन्छ ढिकाको, सारा ढिका खमिर फैलाउँदै जान्छ। पहिलो कोरिन्थी 5:6, गलाती 4:5-9 भनेको छ, 5 अध्यायहरूमा। त्यसैले हामीले जब सत्यताको सवालमा नि अलिकति सम्झौता गर्छ, त्यो चाहिँ चिप्लिँदै चिप्लिँदै बढ्दै जान्छ भन्ने कुरा हामी देख्छौँ। अनि यो भनाइ चाहिँ पछि पनि आउँछ।
चार्ल्स वुडब्रिजको, अनि राम्रो बनायो। अनि पछि हामी हेर्नेछौँ। हामी अब दोस्रो हाम्रो स्लाइडहरूमा अघि बढ्नेछौँ। अब हामीले के हेरेका थियौँ भने न्यू इभेन्जेलिकलिजमको इतिहास होइन, अनि उनीहरूका सिद्धान्तहरू, अनि अब चाहिँ उनीहरूको सत्यत्यागको फलहरू हामी हेर्नेछौँ। उनीहरू यस्तो इतिहासबाट आयो, यसरी चल्ने क्रिस्चियनहरू हुन्, सम्झौता गर्ने, अनि उनीहरूको अन्तिम चाहिँ कस्तो कुराहरू भइरहेको छ भन्नाले अहिले पनि सकेको त छैन। पहिलो कोरिन्थी 5:6 अब सत्यत्यागको फलको बारेमा हामी हेर्नेछौँ। 5:6 भनेको छ, तिमीहरूको घमण्ड गराई असल होइन। अनि मानव कुरामा, गलत कुरामा घमण्डी भएका थिए यो कोरिन्थका विश्वासीहरू पहिला, त्यसैले त्यो राम्रो छैन घमण्ड भनेर भनेको छ। अलिकति खमीले सारा ढिकालाई खमीर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? अनि पहिलो कोरिन्थी 15:33 भनेको छ, धोका नखाऊ। किन धोका नखाऊ भनेको होला? किनकि मान्छेहरूले खराब सङ्गतहरूले मलाई चाहिँ असर पार्दैन भनेर सोच्न सक्छ, अथवा हामीले, मैले होइन, अरूलाई चाहिँ खराब प्रभावमा पर्ला, तर म चाहिँ होइन, म चाहिँ अलि फरक छु। तर धोका नखाऊ भनेको चाहिँ खराब सङ्गतहरूले चाहिँ के चाहिँ बिगार्छ? असल चरित्रहरू बिगार्छन् अनि बिगार्छन् नि है। त्यसैले यहाँ उनीहरूको परिणाम हेर्नुहोस् है, फलहरू। यो हेरोल्ड लिन्जे भन्ने व्यक्ति पनि एभेन्जेलिकल प्रचारक हो है, न्यू एभेन्जेलिकलको। अनि उनले भनेको छ एभेन्जेलिकलवाद आज चाहिँ एकदम भद्रगोल दुःखमय अवस्थामा छ भनेर भनेका छन्। यो थुप्रो वर्ष अगाडि हो है, 40 वर्ष अगाडि। यो प्रश्न छ, एभेन्जेलिकलवाद उनीहरूको अभियान चाहिँ अहिले झन फराकिलो छ, तर झन सतही छ, पातलो छ भनेर भनेको, गहिराई छैन है। अनि झन झन त्यस्तो भइरहेको छ। एभेन्जेलिकलवादका नानीहरू चाहिँ उनीहरूका पिता पुर्खाहरूको विश्वास त्याग्न आँटेका छन् भनेर भनेको छ है, त्याग्न आँटेका छन्। अनि उहाँ पनि न्यू एभेन्जेलिकल हुनुहुन्थ्यो, फ्रान्सिस सेफर। अनि उनले यसरी भने, एभेन्जेलिकलवाद के काम लाग्यो जब झन् झन् ठुलो ठुलो हुँदैछन् सङ्ख्यामा, तर धेरै जसो यो एभेन्जेलिकल भन्नेहरू चाहिँ एभेन्जेलिकललाई एभेन्जेलिकल बनाउने त्यो कुरा चाहिँ विश्वास गर्दैन। भनेपछि चाहिँ सङ्ख्यामा चाहिँ बढ्दैछ, एभेन्जेलिकल भन्छ, एभेन्जेलिकल भन्छ, तर खास पहिला सुसमाचार विश्वास गर्ने त्यो असल कुराहरू विश्वासै नगर्नेहरू चाहिँ एभेन्जेलिकल भनेको हुन्छ भनेर भनेको। अनि यो व्यक्ति चाहिँ अझ पनि जीवित छन्। अनि उनले पनि भनेको एभेन्जेलिकलवाद 1990को दशकमा चाहिँ अलि राम्रोसँग परिचित नभएको है, प्रश्न नभएका के के समूहहरू थियो त्यहाँ एभेन्जेलिकलवादमा। अनि अहिले चाहिँ के छ भने यो शिक्षामा चाहिँ विविधता छ, विविधता, भेराइटी है। अनि तर त्यो भेराइटीमा चाहिँ सुरुमा यो सुरु गरेकाहरू छन् नि विश्वास गर्ने भन्नेहरू, उनीहरूले इन्कार गर्नेहरूको विविधता धेरै अन्य अन्य कुरा चाहिँ आएको हो भनेर भनेको। त्यसैले हामी तीनवटा तरिकाले हेर्नेछौँ। शिक्षामा सत्यत्याग, एकतावादीमा सत्यत्याग, यो पहिला पनि थियो थिएन त, अनि क्रिस्चियन जिआईमा चाहिँ सत्यत्याग, सत्यत्यागका फलहरू। प्रेरणाको सवालमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो? पवित्र शास्त्र भङ्ग हुन सक्दैन, चुक्न सक्दैन भनेर भनेको, यहाँ कुनै गल्ती छैन। तर न्यू एभेन्जेलिकलवादीहरूले चाहिँ अब कतिले विश्वास गर्दैन। अनि म पनि न्यू एभेन्जेलिकल त्यस्तो चर्चबाट आएको भनेको नि, जस्तो कि यस्तो गर्छ, म टर्कीमा सिकाउन जाने त्यो मिसन स्कुल न्यू एभेन्जेलिकल थियो, उनीहरूको विश्वासको यो व्यक्त गरेको कुरामा चाहिँ सही लाउनु पर्छ। अनि यस्तो भन्छ, यो सुन्नुहोस् है, बाइबल चाहिँ ओरिजिनलमा चाहिँ प्रेरणा पाएर दिएको कुरा भन्ने कुरा हामी विश्वास गर्छौँ ओरिजिनलमा। त्यो सुन्दाखेरि चाहिँ के भनेको, अहिले चाहिँ अलि शङ्का प्रश्न उठ्न सक्छ, ओरिजिनल जुन सुरुमा लेख्यो त्यसमा चाहिँ प्रेरणा पाएको भन्ने विश्वास गर्ने ए कमजोर त्यस्तो व्यक्त हो खास। अनि येशू ख्रीष्टले चाहिँ त्यसरी शङ्कापूर्ण अलि बिस्तारै बोल्नु भएन, कुनै या हामीले शङ्का गर्ने ठाउँ छैन भनेको परमेश्वरको वचनमा गल्ती छैन। अनि प्रेरित पावलले पनि दोस्रो तिमोथी 3:16 भनेका छन्, पवित्र शास्त्रको बारेमा परमेश्वरको प्रेरणाद्वारा दिएको भनेर प्रेरित पाउलले पनि दोस्रो पत्रुस 1 मानिसको आफ्नै इच्छामा बोलेको होइन, पवित्र आत्माले चाहिँ चलाउनु भएर बोलेको अनि लेखेको भनेका थिए। अनि कार्ल हेनरी यो व्यक्ति चाहिँ नि त्यो न्यू एभेन्जेलिकल वादबाट चाहिँ निस्के, पछिबाट चाहिँ फेरि समावेश हुँदै गए है कार्ल हेनरी भन्ने। अनि उनले चाहिँ भने आज यो एभेन्जेलिकल कलेजहरूबाट होइन यो डिग्री पाउनेहरू, डक्टरेटहरू के के लिएकाहरू चाहिँ प्रश्न गर्छन् भनेर बाइबलमा गल्ती छैन भन्ने कुरामा प्रश्न गर्छन् भनेर। डक्टरेट त पायो डिग्री र डक्टर भन्ने बाइबलको, तर शङ्का गर्छ। अनि साँच्ची नै त्यस्तै हुन्छ। त्यसैले अघि सेमिनेरी भनेको नि, सेमिनेरी सबै सेमिनेरी खराब त होइन, तर धेरै जसो चल्ने सेमिनेरी चाहिँ अङ्ग्रेजमा कतिले चाहिँ सेमेटेरी भन्छ। सेमेटेरी बुझ्नुहुन्छ? चिहान होइन, किनकि त्यहाँ सेमिनेरी भएर गएर चाहिँ आत्मीय रूपमा चाहिँ सब मरेको शङ्का गर्ने भएर चाहिँ निस्कन्छन् भनेर है न्यू इभेन्जेलिकल त्यस्तो छ। अनि साँच्ची नै हामीले सोध्यौँ भने उनीहरूले प्रश्न गरी सिधा तरिकाले भन्न सक्दैन यो गल्ती छैन भनेर। कतिले हामीले सोचेको भन्दा खास धेरैले त्यस्तै हुनुपर्छ, हुन्छ पनि। त्यसैले यहाँ यसरी भने हेरोल्ड लिन्जेल भन्ने व्यक्तिले 10-20 वर्ष, लगभग 10 वर्षभित्रमा चाहिँ नियो एभेन्जेलिकलवाद उनीहरूको अभियान चाहिँ भित्रबाट आक्रमण हुन थाल्यो शङ्का गर्ने कुराहरूद्वारा। है त्यसरी खुल्ला गरेपछि चाहिँ शङ्का गर्ने त्यस्तो कुरा चाहिँ वारवार छिरी छिरी आउन थालेको। अनि फ्रान्सिस सेफर अघिको व्यक्तिले यसरी भने, बाइबल चाहिँ कुनै गल्ती छैन भन्ने त्यो बुझाइबाट बदलिनेहरू झन्झन बढ्दैछ सङ्ख्यामा। है बाइबल गल्ती छैन भन्ने कुरामा शङ्का गर्नेहरू बढ्दैछ। है अनि त्यो हुँदाखेरि चाहिँ यो बाइबलको अधिकार चाहिँ मुनिबाट पुरै काटिएको हुन्छ, बाइबलको अधिकार चाहिँ जान्छ भनेर भनेको। है अनि त्यसैले उनले यसरी भने, यो न्यू इभेन्जेलिकलले भनेको नराम्रो छ भनेर, तर त्यही रहिरहने। है मिल्नुपर्छ मिल्नुपर्छ भन्छ, अनि मिल्नुपर्छ भन्ने मन चाहिँ कति बढेको बढेकै गर्छ। हामी यहाँ संसारको कुरासँग यो मिल्नुपर्छ मिल्नुपर्छ झन् झन् बढ्दै जान्छ, अनि शङ्का पनि बढ्दै जान्छ। अनि यहाँ क्रिस्चियनिटी टुडे यो पत्रिकाले चाहिँ एउटा कार्यक्रम राखेछ। अनि यहाँ यसरी भनेको छ, त्यहाँ उपस्थित भएको सबै विद्वानहरू, बाइबलका विद्वानहरू चाहिँ अहिले यो अगाडि भइरहेका एभेन्जेलिकल बाइबल कलेजहरूबाट आए, अनि उनीहरूले चाहिँ हायर क्रिटिसिजम विश्वास गर्छन् भनेर भनेको चाहिँ बाइबल शङ्का गर्ने लेखक पनि अर्कै हो, लेखिनु पनि पछाडि हो, त्यस्तो विश्वास गर्नेहरू छन् भनेर भनेको विद्वानहरू। है अनि त्यो स्वतन्त्रवादीहरू जस्तो सोच नै भएको है, नाम चाहिँ एभेन्जेलिकल तर शिक्षा बुझाइ चाहिँ स्वतन्त्रवादीको चाहिँ मिसिएको त्यस्तो अवस्था हो। अनि त्यसैले यो खतरापूर्ण छ भनेर उनीहरू आफै भन्छन्। है अनि विटन कलेजमा एउटा सम्मेलन राखिएको थियो, अनि त्यहाँ प्रतिनिधिहरू मध्ये एकजना पनि यहाँ बाइबलको अधिकार पुरानो तरिकाले विश्वास गर्ने थिएन भनेर भनेको छ, एकजना पनि थिएन अरे। त्यसैले न्यू एभेन्जेलिकल खास गरी नि हामी भेट्यौँ भने अलिक मन पर्दो खालको पनि हुन्छ, जेन्टलम्यान जस्तो पनि हुन्छ होइन, अनि सजिलो खालको जस्तो पनि हुन्छ, तर त्यहाँ सम्झौता चाहिँ रहेको हुन्छ। बिली ग्राहम भेटेको भए नि बिली ग्राहम जेन्टलम्यान तरिकाले व्यवहार गर्नुहुन्थ्यो होइन, हात मिलाउँदै अनि हाँस्दै, तर त्यो खतरापूर्ण छ। त्यसैले चाहिँ लुक हेरेर हामीले त्यो निर्णय गर्ने होइन सत्यताको सवालमा अनि प्रभुको सही मार्गको सवालमा है, अनि शङ्का गर्ने भित्र चाहिँ है। अनि डोनाल्ड ब्लोएस्कले चाहिँ यसरी भने, अब फन्डामेन्टल यो बाइबलका आधारभूत वादीहरूको आइडिया चाहिँ यस्तो छ, यो प्रेरणाको सवालमा नि यसरी टक्क यसरी फिक्स्ड भएको भनेर विश्वास गर्छ उनीहरू चाहिँ, प्रेरणा चाहिँ टक्क यसरी भएको, तर त्यस्तो होइन, हामीले यो चाहिँ यस्तै हो भनेर व्यक्त गर्ने, यसरी स्थापित गर्ने खालको होइन। प्रेरणा चाहिँ उनले चाहिँ भन्छन् एउटा कार्य हो, घटना हो जहाँ चाहिँ परमेश्वरले बोल्नुहुन्छ अनि काम गर्नुहुन्छ। भन्नाले बाइबलमा चाहिँ सीमित नराखेको प्रेरणा अनि परमेश्वरले यो अर्को तरिकाले युज गर्न सक्नुहुन्छ। अनि त्यसरी जस खुल्ला तरिकाले यहाँ भनेको। फल जुएट भन्ने व्यक्तिले चाहिँ यसरी भनेका छन्, एभेन्जेलिकल भन्ने व्यक्तिहरू हुने सुसमाचार विश्वास गर्छु भन्नेहरू, उत्पत्ति 1 अध्याय चाहिँ अक्षरश रूपले वैज्ञानिक तरिकाले यो व्याख्या गरेको होइन सृष्टिको बारेमा, तर एउटा विवरण हो जसले चाहिँ मानव अस्तित्वको आखिरी अर्थ चाहिँ उजालो पारिदिन्छ। एउटा धार्मिक दन्त्य कथा र कहानी हो, बाइबलीय दृष्टान्त हो। अब धेरै अलि शब्दहरू युज गरे, तर के भनेको भने आदम चाहिँ वास्तविक व्यक्ति थिएन, यो एउटा कथा हो, कहानी हो, एउटा दृष्टान्त हो, वास्तविक भएको चाहिँ अर्कै हो। अब एभोल्युसन हुन सक्छ, जे हुन सक्छ। अनि त्यसैले यहाँ सत्यत्याग शिक्षामा हामीले देख्छौँ अर्को चाहिँ एकतावादीमा। अनि यो हामीले अघिको हाम्रो अध्ययनमा हेऱ्यौँ, तर सरस्वती अझै हेरौँ। बिली ग्राहम सम्झाउनु पर्छ है, अनि रोम। अनि बिली ग्राहम चाहिँ यो एभेन्जेलिकल वादमा चाहिँ 50 वर्षको अवधिमा यो धेरै सक्रिय हुँदाखेरि धेरै प्रभाव पारेको व्यक्ति भनेर भनेको छ, धेरै त्यो लोकप्रिय है। अनि ग्राहमले चाहिँ यो नयाँ गरी उठ्ने एभेन्जेलिकल वादका चरित्रहरू सब आफूमा समावेश गरेका थिए। उनी चाहिँ एउटा प्रतिनिधि जस्तो थियो। अनि उनले चाहिँ शिक्षागत रूपले अथवा सम्प्रदायहरूमा पनि फरक फरक कुरा हुन्छन् नि, त्यो चाहिँ एक हुनुपर्छ भनेर त्यसरी भन्थे। हामी सबै चर्चहरू एक हुनुपर्छ। अनि जब जवान प्रचारक थिए, अझ यो चिनिनुभन्दा अगाडि एउटा क्याथोलिकसँग पनि रेलमा भेटेको भनेर भनेको जस्तो लाग्यो। अनि त्यो क्याथोलिक चाहिँ टकटक आउँदै यहाँ आएका थिए 1944 सालमा। अनि बिली ग्राहमले चाहिँ बताए, हामी चाहिँ हाम्रा सेवाकाईहरूको बारेमा बाँड्यौँ एकअर्कासँग, होइन, हाम्रो एउटै यो सुसमाचार सुनाउने कामको लागि समर्पित भएका कमिटमेन्ट, प्रतिबद्धता हामीले एकअर्कासँग बाँड्यौँ। अनि मैले चाहिँ उहाँलाई उहाँको सेवाकाई र ख्रिस्टमा उहाँ केन्द्रित हुनुभएको प्रति कति धन्यवादी छु भनेर बताएँ क्याथोलिकलाई। अनि हामी चाहिँ अझ कुरा गऱ्यौँ, सँगै प्रार्थना गऱ्यौँ। अनि जब उहाँ चाहिँ जानुभयो, जीवनभर उहाँलाई चिनेको जस्तो मलाई लाग्यो, त्यसरी भन्यो। तर क्याथोलिकले चाहिँ बाइबलीय मुक्ति विश्वास गर्दैन, बाइबलीय सुसमाचार। अनि यहाँ यसरी भनेको छ 1952 सालमा नि, जसले चाहिँ हाम्रा मिटिङहरूमा, हाम्रो कार्यक्रमहरूमा, सुसमाचार कार्यक्रमहरूमा ख्रिस्टको निम्ति निर्णय गरे। अब त्यो बिली ग्राहमले प्रचार गर्दाखेरि नि मुक्ति पाएकाहरू छन्, तर मुक्ति नपाएकाहरू पनि खास थुप्रो हुनुपर्छ। अनि बिली ग्राहमले चाहिँ कसरी गर्थे भने त्यो प्राय यो अगाडि आउन लाउने कुरा तपाईँहरूले देख्नुभयो कहिलेकाहीँ कार्यक्रममा, त्यो बिली ग्राहमद्वारा पनि त्यो धेरै अभ्यास हुँदै गएको कुरा हो। अब खास हाम्रो शिक्षकका चर्चाहरूले पनि अगाडि आउने कुरा गर्ने चर्चाहरू पनि छन्। अनि तर उनले चाहिँ ख्रिस्टको निम्ति निर्णय गर्नुहोस् भन्ने तरिकाले पनि भन्थे पनि, मुक्ति पाउनु होइन त्यस्तो तरिकाले भन्दा निर्णय गर्नुहोस्, अब निर्णय पनि हो, तर अलि एकातिर मात्रै त्यो निर्णयको कुरामा अझ शब्द युज गर्ने। अनि तर जसले चाहिँ ख्रिस्टको निम्ति निर्णय गरे उनीहरू चाहिँ क्याथोलिक चर्चमा अझ अघि बढे, जोइन गरे होइन। अनि हामीले चाहिँ क्याथोलिक प्रकाशनहरूबाट पनि रेकमेन्डेसनहरू, सिफारिसहरू पाएका छौँ। अनि हाम्रो कार्यक्रममा आएपछि चाहिँ क्याथोलिकहरू अझ चर्चमा चाहिँ चासो राखेको देखियो। तर क्याथोलिकहरू खास मुक्ति पाएपछि गलत मण्डलीमा अघि बढ्नु चाहिँ हुँदैन। अनि त्यसैले नि 1958 सालमा चाहिँ अमेरिकामा सान फ्रान्सिस्को भन्ने ठाउँमा चाहिँ कार्यक्रम भएको थियो बिली ग्राहमको। अनि त्यहाँ चाहिँ पिछा गर्ने काम भयो। अनि त्यो 1300 क्याथोलिकहरू चाहिँ विश्वास गरे भनेर भनेछ है। अनि उनीहरूको पिछा गर्दा प्राय सबैजना अझ पनि क्याथोलिक थिए होइन।
अनि मरियमलाई अझ पनि प्रार्थना गरिरहे, अनि मासमा पनि गए क्याथोलिक तरिकाले त्यो प्रभुभोज लिने, अनि अझ पनि पुजारीलाई चाहिँ पाप स्वीकार गरे। भन्नाले त्यो मुक्ति पाएको भए त्यसरी गर्दैनथे है। 1300 जना। अनि थोरै अब यहाँ हामी अब सकाउँला। 1965 सालमा चाहिँ ब्राजिल भन्ने देशमा उनको कार्यक्रममा चाहिँ सुसमाचारको सभामा चाहिँ एउटा क्याथोलिक बिशप अध्यक्ष चाहिँ साइडमा बसेर गरेको। अनि सल्लाहकार पनि नि यो मुक्तिको लागि आउनेहरू कतिपय चाहिँ क्याथोलिकको ठुलो समूह पनि राखेर त्यो कार्यक्रम गरिन्थ्यो है। अनि त्यसैले यहाँ एकतावादीको यो खतरा कुराहरू हामी यहाँ देख्छौँ। त्यस्तो फल छ सत्य त्यागको। अनि त्यसैले हामी यी कुराहरू हामी बुझ्छौँ। यो बाँकी चाहिँ हामी यो आउने शुक्रबार सकाउनेछौँ। अनि शनिबार चाहिँ यी सिकेका कुराहरू अस्तिदेखिकोबाट हामी जाँच पनि दिनेछौँ। त्यसैले म अन्त्यमा भन्न चाहन्छु, अघि पनि सुसमाचार प्रचारमा प्रचारियो, अब यो बुझ्नुपर्छ। तर पहिला तपाईँहरू जो जसले येशू ख्रीष्टलाई चिन्नु भएको छैन, पहिलो चाहिँ तपाईँको पापलाई चाहिँ देख्नुपर्छ। अनि तपाईँको पापको लागि को मर्नुभयो? परमेश्वरको पुत्र येशू ख्रीष्ट उहाँ क्रुसमा तपाईँको पापको लागि बलिदान गर्नुभएको प्रायश्चित। अनि त्यसपछि मृत्युलाई जित्नुभयो, उहाँ मरेको मरेकै हुनु भएन। अनि उहाँलाई चाहिँ विश्वास गर्नुहोस्, तपाईँहरूले जीवन पाउनुहुन्छ। अनि त्यसपछि आत्मिक यात्रामा, आत्मिक जीवनमा चाहिँ यहाँ सही मार्गहरूमा अझ अघि बढ्दै जान सक्नुहुन्छ। अनि प्रियजनहरू, प्रभुले यी खतरापूर्ण समयहरूमा हामी जिरहेका छौँ, तर खास उत्तेजित हुनुपर्ने कुरा पनि हो। हामी यस्तो अन्तिम अँध्यारो समयमा सम्झौता चाहिँ होइन चल्ने समयमा हामी कसको लागि जिउन सक्छौँ? येशूको निम्ति हामी जिउन सक्छौँ अनि उहाँमा रहेर जिउन सक्छौँ। प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, अनि साँच्ची नै आदिबारीहरू जस्तो यहाँ कुराहरू चल्छ, संसारिक कुराहरू, सम्झौताका कुराहरू, पुरै झुटा कुराहरू, खराब कुराहरू, अनि यी कुराहरू लाई सामना गर्नलाई हामीलाई सहायता दिनुभएको होस्। तपाईँको वचनबाट हामी वचन भन्दा हामी बुद्धिमानी नहौँ, हामी नम्र हौँ अनि हामी परिश्रमी हौँ, तर नम्र भएर तपाईँसँग हिँड्न सकौँ। अनुग्रह गरिदिनु भएको होस्। आत्मिक विजयहरू हाम्रो माझमा दिनुहोस्। तपाईँको नाम र महिमाको लागि बाँकी समयहरू दिँदछौँ अनि धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।